सिजनको समयमा अब 8-10 लाख जान्छ, त्यस्तै हुन्छ।
महिनामा।
सिजन लाग्दाखेरि चाहिँ सिजनभरि त्यस्तो हुन्छ।
तपाईँले त नेपालमै युरोप बनाउनु भयो त।
सबैजनाले यति धेरै माया गरिदिनु भयो कि यो मेरो भिडियोहरू पूर्व पश्चिम सबैतिर अल नेपाल हेटौँडा मात्रै नभएर सबैजनाले हेरेर एउटा छोरी मान्छेले काम गरिरहँदाखेरि चाहिँ हामी एउटा छोरा मान्छेले चाहिँ सपोर्ट गर्नुपर्छ है भनेर सबैजनाले धाएर आइदिनु भएको भएर अनि यो सिपलाई चाहिँ अझ मैले तिखार्न पाएँ।
हजुर हजुर। तपाईँले 6500मा सुट पाइन्ट सर्ट पनि दिनुहुन्छ।
6500देखि चाहिँ हाम्रो स्टार्ट सुरुवात छ है।
हजुर।
एकचोटि आउनुहुन्छ ठिक छ, सपोर्ट गर्न साथ दिन, तर दोहोऱ्याएर आउनुहुन्छ, यो चाहिँ मेरो सफलता, एकदमै खुसी लाग्छ। धेरै धेरै धन्यवाद।
है
मनरी उता हाम्रो एउटा सर हुनुहुन्थ्यो नुवाकोटको, चारचोटिसम्म आउनुभयो के, चारचोटि उहाँ यसरी फर्की फर्की आउनुभयो चारचोटि।
हजुर। ओहो,
यो चाहिँ मेरो सफलता लाग्छ के। हामीले काम गरेर 8-10 लाख 12 लाख 15 लाख हामीले कमाउँछौँ भने मान्छेले पैसा देख्छन्, तर मेरो त्यस्तो अनुसारको खर्च पनि हुन्छ। जस्तै एउटा कारिगरलाई मैले चाहिँ उसलाई काम गरिरहँदाखेरि 15-20 दिनमा 80,000 चाहिँ मैले उसलाई पनि छुट्याएर अनि त्यही अनुसारको मेटेरियल पनि छुट्याएर त्यो अनुसारको भाडा छुट्याएर आफूलाई बस्ने भनेको त्यस्तै हिसाबको हुन्छ।
कामदार कति राख्नु भएको छ?
काम गर्ने मेरो हुनुहुन्छ लगभग 9 जना हुनुहुन्छ, 9 जना हुनुहुन्छ।
9जना रोजगार दिनुभएको छ एउटा छोरी मान्छेले।
एकदमै म्यानेज गरेर एकदमै म्यानेज गरेर मैले उहाँहरूलाई सबैलाई उम्काएर बाँकी रहेको पैसा मात्रै मैले राख्नुपर्ने हुन्छ, त्यो हुन्छ। हो, म कारिगर भएर पनि काम गरेँ, 7 वर्ष एउटै पसलमा मैले कारिगर भएर काम गर्थेँ।
ओहो,
अनि अब त्यो बेला पनि म यसरी गर्थेँ, लगभग 2 बजे 3 बजे सुत्दैन थिएँ।
है
लगभग बिहान म मिसिनमा 3 बजे 4 बजे बस्यो भने 10 बज्दाखेरि 10 जोर दौरा म त्यतिखेर सिलाउँथेँ के। मेरो स्ट्रगलको फेस पनि त्यस्तै थियो, त्यो भएर म आज यहाँ छु। मलाई चाहिँ अब जति तनाव हुन्छ यो मेरो काम चाहिँ तनाव होइन के, यो एउटा मेरो खुसी हो भनेर हामीले सोच्नुपर्ने हुन्छ के। तनाव जति तनाव हुन्छ त्यो नै यो खुसी हो, यसमै रम्ने के, जुन तनावमै रम्ने के।
है
राम्रो नराम्रो पोइन्ट त भइ नै हाल्छ, सधैँ राम्रो गर्छु भन्ने त हुँदैन, तर धेरै बुझ्नेले बुझ्नुहुन्छ, यसमा मलाई त्यति डर लाग्दैन।
भइ नै हाल्छ, हुँदैन, लाग्दैन।
कर्म गर्दै जाने हो, राम्रो कर्म तलमाथि त भइहाल्छ नि। दौडिन तब मजा आउँछ, तब पछि कोही पछि पछि छ भन्ने। यता पनि खिचेन।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी हेटौडामा आइपुगेका छौँ। हेटौडामा क्लासिक पोसाकको टेलरिङ गर्दै आउनुभएकी उद्यमशील सम्झना तिमिल्सिनाको पसलमा आइपुगेका छौँ। हामीहरू विशेष गरिकन यो सफलता अनि यो व्यवसाय अनि समाजले हेर्ने दृष्टिकोणलाई का कुराहरू लिएर हामी उहाँसँग जोडिन चाहन्छौँ। नमस्ते अनि स्वागत छ म्याम।
हजुर नमस्कार।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छु।
कसरी बित्दैछन्? मङ्सिर लाग्यो, धुमधाम छ होइन, काम भ्याइ नभ्याइ छ
मङ्सिर लागेको छ, धेरै नै लागेको छ।
है?
हजुर।
मङ्सिर अरूलाई लाग्नुपर्ने ठाउँमा हजुरलाई लाग्यो।
मलाई चाहिँ अब कपडा सिलाउनु पर्ने भएर लाग्यो, अरूलाई चाहिँ बिहे गर्नुपर्ने भएर लाग्छ।
हजुर है, कामको मारामारी छ होइन त? यतिखेर त साउन मासको खेत लगाइ जस्तै छ।
हो त्यस्तै भए।
साउन मासमा लामो समय खडेरी परेर साउन मासमा पानी परेर खेत लगाएको जस्तै गरिकन हतार हतार छ, भ्याइ नभ्याइ। कति बजी आउनुहुन्छ बिहान?
अब बिहान यस्तो के सबैलाई एकैचोटि कपडा दिनुपर्ने, दिउँसभरि एकदमै अब बिजी, बोल्नु पर्यो, कपडा मिलाउनु पर्यो, कस्टमरलाई टाइम समय दिनै पर्यो।
हो हजुर।
बिहानमा चाहिँ म लगभग 3 बजे 4 बजे एकदम फ्रेस मोडमा चाहिँ म कटिङ सर्लक्क भ्याउँछु। अनि त्यसपछि दिउँसो चाहिँ साँझ चाहिँ म एकदम लामो समय बस्न सक्दिनँ, 8 बजे त्यतिसम्म हुन्छ, किनभने बिहान चाँडै उ गर्ने भएर त्यस्तो हुन्छ।
साँझ कति बजीसम्म बस्नुहुन्छ पसल? हजुर, 8 बजीसम्म। हजुर है, काम पनि गर्दै हुनुहुन्छ, कुरा पनि गर्दै हुनुहुन्छ। यति बिजी हुनुहुन्छ, अलिकति पैसा पनि कति कमाउनुहुन्छ त हाम्रो सम्झना म्यामले भन्ने खालको कुराकानी पनि आउलान्
सिजनको समयमा अब 8-10 लाख जान्छ, त्यस्तै हुन्छ।
महिनामा।
सिजन लाग्दाखेरि चाहिँ सिजनभरि त्यस्तो हुन्छ।
तपाईँले त नेपालमै युरोप बनाउनु भयो त।
सबैजनाले यति धेरै माया गरिदिनु भयो कि यो मेरो भिडियोहरू पूर्व पश्चिम सबैतिर अल नेपाल हेटौँडा मात्रै नभएर सबैजनाले हेरेर एउटा छोरी मान्छेले काम गरिरहँदाखेरि चाहिँ हामी एउटा छोरा मान्छेले चाहिँ सपोर्ट गर्नुपर्छ है भनेर सबैजनाले धाएर आइदिनु भएको भएर अनि यो सिपलाई चाहिँ अझ मैले तिखार्न पाएँ, काम गर्न पाएँ, नेपालमै पनि यस्तो हुँदो रहेछ है भन्ने एउटा काम देखाउन पाएँ।
हजुर हजुर। अँ
उहाँहरूले सपोर्टको कारणले गर्दा अहिले म यहाँसम्म टिकिरहेको छु। यसरी नै सपोर्ट साथ गरिदिनु होला सबैजनाले। छोरी मान्छेहरूले पनि एकदमै मन पराउनुहुन्छ, लेडिजहरू पनि यति धेरै हुनुहुन्छ कि यो बहिनीलाई चाहिँ सपोर्ट गर्नुपर्छ है भनेर वीरगन्जदेखि कलैयादेखि यता हाम्रो उस्तै चितवनदेखि धेरैजना आउनुहुन्छ। यसरी मैले सपोर्ट गर्न पाएँ। मेरो जिल्ला त छँदैछ, त्यो बाहेक पनि लेडिजहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ। एउटा छोरी मान्छे मात्रै भएर छोरा मान्छेको यसरी काम गरेको हामीले सपोर्ट गर्नुपर्छ है भनेर पनि आउनुहुन्छ। तर अर्को एउटा राम्रो कुरा चाहिँ के छ भने एकचोटि आउनुहुन्छ ठिक छ, सपोर्ट गर्न साथ दिन, तर दोहोऱ्याएर आउनुहुन्छ, यो चाहिँ मेरो सफलता, एकदमै खुसी लाग्छ।
हजुर
धेरै धेरै धन्यवाद।
है,
अब मनरी उता हाम्रो एउटा सर हुनुहुन्थ्यो नुवाकोटको, चारचोटिसम्म आउनुभयो के, चारचोटि उहाँ यसरी फर्की फर्की आउनुभयो चारचोटि।
हजुर, ओहो
यो चाहिँ मेरो सफलता लाग्छ के, एकचोटि हेरौँ भनेर ठिक छ, तर दोहोऱ्याएर आउनु भनेको चाहिँ मेरो सफलता लाग्छ मलाई।
हो हो हो, हजुर, सफलता हो।
खुसी छु आफ्नो कामबाट।
सपोर्टको लागि पहिलोचोटि आउनुभयो सफलता के अरे सपोर्टको सम्झिनुहुन्छ, दोस्रोचोटि आउँदाखेरि सफलता सोच्नुहुन्छ, तपाईँप्रतिको विश्वास होइन।
दोस्रोचोटि, पहिलोचोटि हजुर विश्वास।
अब यसरी गर्दै गर्दा तपाईँले 6500मा सुट पाइन्ट सर्ट पनि दिनुहुन्छ।
6500देखि चाहिँ हाम्रो स्टार्ट सुरुवात छ है, नझुकिनु होला सबैजना, नझुकिनु होला।
हजुर।
65देखि हाम्रो सुरुवात, तर हाम्रो पसलमा 6500 मात्रै नभएर 65देखि 8000 एकदम 15,000 16,000सम्मको सुट हुन्छ है। मेरो एउटा बिन्ती रिक्वेस्ट चाहिँ के छ भने 6500 होल कपडा छानेर मैले 6500 लान पाउँछु भनेर चाहिँ नसोच्नु, किनभने 65को पनि लाउनुपर्छ हामीले सबैजना, अनि 12,000 15,000को पनि लाउनुपर्छ भन्ने हिसाबको माग भएको भएर मैले सबै ब्रान्डको राखेको छ।
हजुर।
हजुरहरूलाई जुन उपयुक्त हुन्छ त्यही लाउनु होला।
6500मा कोट पाइन्ट सर्ट पनि आयो भनेदेखि त्योभन्दा उहाँहरूको माग अनुसार
सर आयो माथिको माग अनुसार एउटा ब्रान्ड रेमन्ड इटालियन कपडाहरू, किनभने अब एकजना छोरा छ भने त म ब्रान्डकै लाउँछु भन्ने भयो, तर 6-7 जनालाई हामीलाई टार्नु पुऱ्याउनु पर्ने छ है भन्दाखेरि 6500को लाउन नि पाइयो, किनभने कपडा दुइटै इन्डियन हुन्, भुवा आउँदैन, त्यो ढुक्क भएर लाउनु, क्वालिटी कस्तो छ म्याम के छ सोच्नै पर्दैन, बिन्दास लगाउनु।
पर्दैन भनेपछि आफ्नो गच्छे अनुसार मान्छेले गर्न पाए। यहाँ तपाईँ धेरै बिजी हुनुहुन्छ, यतातिर पुरै सिलाइराख्नु भएको छ है,
हजुर यो कपडा अहिले दिनु छ, हेर्नु न यहाँ, अहिले दिनु छ यहाँ सबै आज भोलिको बिहेको कुरा गर्नलाई नि अहिले गाह्रो गाह्रो भइरह।
भ्याइ नभ्याइ छ, कुरा गर्ने पनि फुर्सद छैन हजुरलाई।
अब हजुरले बोल्ने भन्नु भइहाल्यो। अब
यो मङ्सिरको महिना लागेको छ, सबैभन्दा सिजन यो कपडाको सिजन कहिले रहेछ हजुर?
यो मङ्सिर पुस माघ फागुन चैत वैशाखसम्म जेठसम्म हुन्छ।
है, अब लगभग मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ भने 7 महिना मजाले कमाउनुहुन्छ।
त्यो पछि 7 महिना काम गर्ने, कमाउने, खर्च गर्ने काम मात्रै हुँदैन। जस्तै अब हामीले काम गरेर 8-10 लाख 12 लाख 15 लाख हामीले कमाउँछौँ भने मान्छेले पैसा देख्छन्, तर मेरो त्यस्तो अनुसारको खर्च पनि हुन्छ। जस्तै एउटा कारिगरलाई मैले चाहिँ उसलाई काम गरिरहँदाखेरि 15-20 दिनमा 80,000 चाहिँ मैले उसलाई पनि छुट्याएर, अनि त्यही अनुसारको मेटेरियल पनि छुट्याएर, त्यो अनुसारको भाडा छुट्याएर आफूलाई बस्ने भनेको त्यस्तै हिसाबको हुन्छ।
कामदार कति राख्नु भएको छ?
काम गर्ने मेरो हुनुहुन्छ लगभग 9 जना हुनुहुन्छ, 9 जना हुनुहुन्छ।
9जना रोजगार दिनुभएको छ एउटा छोरी मान्छेले।
एकदमै म्यानेज गरेर, एकदमै म्यानेज गरेर मैले उहाँहरूलाई सबैलाई उम्काएर बाँकी रहेको पैसा मात्रै मैले राख्नुपर्ने हुन्छ, त्यो हुन्छ।
रोजगार पनि दिनुभएको छ, व्यवसायी बन्नु भएको छ। कुनै बेला सम्झना कसैकोमा काम गरेको छ कि छैन?
हो, म कारिगर भएर पनि काम गरेँ, 7 वर्ष एउटै पसलमा मैले कारिगर भएर काम गर्थेँ।
ओहो,
अनि अब त्यो बेला पनि म यसरी गर्थेँ, लगभग 2 बजे 3 बजे सुत्दैन थिएँ।
है,
लगभग बिहान म मिसिनमा 3 बजे 4 बजे बस्यो भने 10 बज्दाखेरि 10 जोर दौरा म त्यतिखेर सिलाउँथेँ के। मेरो स्ट्रगलको फेस पनि त्यस्तै थियो, त्यो भएर म आज यहाँ छु। दुःख दिनु
यतापट्टि यो सुटहरू राख्नु भएको छ, यति धेरै सुटहरू राख्नु भएको छ, सबै यो दिने सुट हुन् र अर्डरका हुन् कि बेच्नलाई हुन्?
सब माथिको एक लाइन सबै रेडिमेड, जस्तै अब इमर्जेन्सी सबैजना माया गरेर आइदिनुहुन्छ, इमर्जेन्सी हतार पूर्व पश्चिम यसो बाटो पर्दाखेरि ल नि त सम्झना बहिनीकोमा भन्दाखेरि यो ब्लेजरहरू आउटकोट भनेर मैले पिस बनाएर राखेको छु।
हजुर। छोरी मान्छेको पनि छ, छोरा मान्छेको पनि छ।
छोरा मान्छेको स्पेसली नापेरै बनाउनु पर्ने हुन्छ, छोरा मान्छेलाई चाहिँ मिल्छ साइज।
ए ए ए
तलको यो एक लाइन चाहिँ अर्डरकै हुन्छ धेरै जसो।
म पनि एउटा मिसेसलाई चट्ट सुट सिलाउन चाहिँ हजुरकोमा आउनेछु है।
हुन्छ सर, केसिङजी हजुर।
अनि सम्झना म्याम, आजभोलि हतार छ, अब काम गर्दै त्यहाँ कुराकानी गर्दै गर्दा तपाईँले त्यहाँ नापजाप पनि गर्दै राख्नु भएको छ कटिङको लागि होइन? अब कतिको प्रेसर हुन्छ, टाइममा दिन नसक्दा कस्टमर कतिको रिसाउने, यताउति झर्किने कुराहरू हुन्छ?
कस्टमरहरू त्यस्तो धेरै अब झर्किनु त हुन्न, किनभने अब आफूले पनि म्यानेज गरेर अहिलेको समयमा नबुझ्ने त कोही हुनुहुन्न, देखिरहनु भएको छ, लाइन जान्छ, अब नेपालको अवस्था त्यस्तो छ, समयमा सकेसम्म दिन्छु भन्दा भन्दै पनि अब त्यो सिचुएसनलाई पनि आफूले ह्यान्डल गर्नुपर्छ।
हो।
बिजनेस व्यापारमा लागिसकेपछि चाहिँ उहाँहरूलाई हुन सक्ने आश्वासन गर्दा गर्दा यस्तो भयो ठिक छ म दिन्छु हजुर नआत्तिनु भनेर एउटा आश्वासन दिएर समयमा अहिलेसम्म कपडा पुऱ्याएको छु। यदि मैले एकदमै धेरै मलाई चाहिँ अब जति तनाव हुन्छ यो मेरो काम चाहिँ तनाव होइन के, यो एउटा मेरो खुसी हो भनेर हामीले सोच्नुपर्ने हुन्छ के।
कतिको संयमता अपनाउनु पर्दो रहेछ।
तनाव जति तनाव हुन्छ त्यो नै यो खुसी हो, यसमै रम्ने के, जुन तनावमै रम्ने के, यही नै हाम्रो खुसी हो, यो तनाव नै हाम्रो, यो तनाव नै हाम्रो काम हो भनेर मैले सोच्ने गर्छु।
है है, तनाव बिनाको जीवन त जीवनै होइन भनेर सोध्नुहुन्छ तपाईँ। तर भिडियोहरू टिकटकहरूमा हेर्दा त सम्झना कति बिन्दास पाराको हुनुहुन्छ, उहाँलाई जहिले यस्तै नै छ कि क्या हो, तनाव बिनाकै मान्छे हो कि जस्तो देखिन्छ नि।
त्यो त लाग्छ बाहिर नर्मली भिडियो हेर्दाखेरि, तर आफ्नो ठाउँमा समय अनुसार सिचुएसन अनुसार ढल्नुपर्ने हुन्छ।
हजुर है, जसरी समयको माग हुन्छ त्यसरी नै ढल्किनु पर्ने हुन्छ। सम्झना म्याम, अलि यो अघि नै पनि अघि नै कुरा जोड्न चाहेँ मैले।
हजुर।
तपाईँ अब कहिलेकाहीँ त भनेको टाइममा ग्राहकलाई पुऱ्याउन सकिँदैन, त्यो बेला चाहिँ अलिकति झर्के भने पनि आफूले कसरी चाहिँ उनीहरूले खुसी पार्न सकिँदो रहेछ?
यस्तो अब कति भने यस्तो हुन्छ, कतिसम्म खुसी पार्ने भन्नेमा भर पर्छ। आफ्नो ढाडै भाँचिने गरेर खुसी पार्न त सकिँदैन।
सकिँदैन।
उहाँको बोली व्यवहार, उहाँले गर्ने रियाक्ट कस्तो छ त्यो अनुसारले हामीलाई पनि आएको कस्टमरलाई चाहिँ नराम्रै गरौँ भन्ने सोच चाहिँ हुँदैन। यसै पनि मलाई कति त धेरै त माया गरेर आउनुहुन्छ होइन, तर कति ठाउँमा चाहिँ गर्दा गर्दै पनि अब 100 जना मलाई 5 जनालाई चाहिँ खुसी बनाउन सकिँदो रहेछ।
हुँदैन। हो हो हो,
यसमा चाहिँ एकदमै सरी, तलमाथि मेरो मुखबाट केही भएको भए पनि, किनभने मलाई पनि प्रेसर हुन्छ।
हो नि, मान्छे हो,
तर पनि उहाँको रियाक्ट कस्तो छ, तर सकेसम्म नराम्रो गरौँ भन्ने सोच चाहिँ हुँदैन है।
हुँदैन।
किनभने अब मान्छे हो, बुझ्ने हुन्छ सबैजना, सकेसम्म बुझायो भने बुझ्नुहुन्छ। तर कसै कसैको चाहिँ नियत बस्नै त्यस्तो हुँदो रहेछ, त्यसलाई त्यही अनुसार ह्यान्डल गरिन्छ।
है, यो हुन्छ नि। तपाईँ अब ठुलो रुखलाई हावाले धेरै हल्लाएको जस्तो तपाईँ व्यवसायिक कोही कारणले गर्दाखेरि धेरै दर्शकले, धेरै फ्यान फलोवर्सहरूले चिन्ने गर्छन्।
हजुर।
जति तपाईँको प्रशंसा र त्यो पब्लिसिटी हुन्छ त्यति नै जोखिम पनि हुन्छ क्या। कसैले ठ्याक्कै मैले अलिकति सानो मिस्टेकले गर्दा कसैले फ्याट्टै सामाजिक सञ्जालमा केही भनिदिए भने नराम्रो, त्यो दर्शकहरूको त्यो फ्यान फलोवर्सहरूको माया नपाउला कि भन्ने खालको डर पनि हुन्छ होला नि है। कहिलेकाहीँ लाग्छ लाग्दैन त्यस्तो?
कहिलेकाहीँ यस्तो अब राम्रो नराम्रो पोइन्ट त भइ नै हाल्छ, सधैँ राम्रो गर्छु भन्ने त हुँदैन, तर धेरै बुझ्नेले बुझ्नुहुन्छ, यसमा मलाई त्यति डर लाग्दैन।
भइ नै हाल्छ, हुँदैन, लाग्दैन।
कर्म गर्दै जाने हो, राम्रो कर्म तलमाथि त भइहाल्छ नि।
गलत गर्नु भएन।
गलत अब आफूले जानी जानी नियत बस गलत कसैले गर्ने होइन, जाना जानी त्यो दिन आएछ भने पनि फेस गरौँला।
हजुर, तपाईँले यहाँ कुरा गर्दै हुनुहुन्छ, त्यहाँ काट्दै हुनुहुन्छ, मिस्टेक काट्नुहुन्न भने
ए मिस्टेक होइन, अब कहिलेकाहीँ त
बिगार्नु होला क्या कपडा, एकछिन कुरा गरिदिनुहोस् न।
यस्तो त्यस्तो फरक पर्दैन, यो कपडा पनि दिनै पर्ने छ, उहाँ लाइनमा हुनुहुन्छ, सिलाउन बसिरहनु भएको छ, त्यही भएर।
हजुर, ओहो, कति बिजी, कति बिजी। तपाईँको पछिल्लो समयको कुराकानी हेर्दै लेख्दै गर्दाखेरि कतिपय साथीहरूले अलिकति त्यो खालको होइन, उहाँहरूकै रोजीरोटी खोसिदेला सम्झनाले जस्तै गरिकन कमेन्टहरू गर्नेहरू पनि हुनुहुन्थ्यो।
पछिल्लो समय चाहिँ हो, किनभने यो 6500को विषयलाई सर, 6500को विषयलाई त्यो भयो, तर पछि सपोर्ट गर्नुभयो सबैजनाले, किनभने व्यापार भनेको प्रतिस्पर्धा हो।
हो हो हो, गर्नुभयो।
अब मैले प्रतिस्पर्धा हो, आफूले व्यापार चाहिँ कसरी गर्ने, कुन हिसाबले गर्ने, अफर चलाउने हो कि कस्टमरहरूलाई चाहिँ एउटा नयाँ केही दिने हो कि भन्ने माहौलले नै काम गरेँ मैले।
हो, हजुर
कस्टमरलाई अब जसलाई पनि एउटा नयाँ दिन सक्यो भने ऊ हुने त हो नि।
हजुर, हो,
त्यो भएपछि यो अनलाइनको समय छ होइन, अनलाइनको समय छ, आफूले गरेको कुराहरू अनलाइनमा पोस्ट गर्ने, आफूले गरेको त्यो डिजाइनहरू देखाउने गरेर अलिकति माहौल बढेको हो। अहिले सबैजनाले राम्रोसँग बुझिसक्नु भएको छ जस्तो लाग्छ, सपोर्ट गर्नु भएको छ जस्तो लाग्छ।
हजुर, सबैले सपोर्ट गरिराख्नु भएको छ।
अब दुई चारजना हुनुहुन्छ, त्यो पनि ठिकै छ, बुझ्नुहुन्छ एक दिन, आशिष हो,
ठिकै छ, आशिष हो होइन, जे हुन्छ त्यो राम्रोको लागि हुन्छ।
राम्रोको लागि हुन्छ।
उहाँहरूले यदि त्यस्तो नभन्ने भए, नभन्ने अथवा दुई चारजना कुरा नकाट्ने मान्छे भयो भने त त्यो त्यत्तिकै फुरुङ्ग फुर्किएर होइन समस्या पनि हुन्छ नि त।
हो नि,
त्यही कारणले गर्दाखेरि दुई चारजना चाहिन्छ क्या, त्यस्तो लाग्दैन हजुरलाई?
चाहिन्छ, दुई चारजना चाहिन्छ अलिकति आफ्नो खुट्टा तान्नेहरू।
त्यति भएन भने त आफूले गलत गर्नबाट पनि त फेरि होइन त्यो हुन्छ नि त।
हो, दौडिन तब मजा आउँछ, तब पछि कोही पछि पछि छ भन्ने हुन्छ,
कति मिठो कुराकानी, दौडाउन तब मजा आउँछ।
जब कोही पछि पछि छ भन्ने थाहा हुन्छ, नत्र एक्लै त कहाँ पुगिन्छ कहाँ नि।
अनि हो नि, हो नि, हो नि।
पछि पछि छ भन्ने थाहा पाएपछि बल्ल अनि हुने हो के।
धेरै बिजी हुनुहुन्छ, कपडा काट्दै हुनुहुन्छ, कुराकानीको कारणले गर्दा त्यहाँ कपडा बिग्रिला भन्ने डर पनि लागिरहेको छ हामीलाई। अलिकति तपाईँको यो पसलको लोकेसन थोरै भनिदिनुहोस् तपाईँलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई।
पसलको लोकेसन चाहिँ हाम्रो ठ्याक्कै हेटौडा मकवानपुर हो। यो ठ्याक्कै ओम भवनबाट यता भित्र दक्षिणतर्फ 10 घर मात्रै, ओम भवन चोकबाट 10 घर मात्रै भित्र आउनु। लोकेसन चाहिँ धेरैजनालाई याद हुन्न, म धेरैचोटि भन्ने गर्छु। उता पर पारिजात भनेपछि पर बुझ्नुहुन्छ, तलतिर नजानु, यहाँ मासतिर छ, सबैजना आउनु होला।
सपोर्ट गर्नु, साथ दिनु भएको छ, धेरै दिनुभएको छ, अझै पनि दिनु होला। Thank you so much.
हजुर, यो पसलको नम्बर पनि भनिदिनुहोस् न, ठ्याक्कै लोकेसनमा कन्फ्युज भयो भने त।
म पनि सधैँ राम्रो। अनि अर्को कुरा, पसलको फोन नम्बर चाहिँ धेरै जसो चाहिँ कामको विषयलाई फोन गरिदिनु होला। म यसै पनि धेरै बिजी हुन्छु, धेरै कुरा गरेर बस्न भ्याउँदिनँ।
हो हो।
हजुरहरूले माया गर्नुहुन्छ आफ्नो ठाउँमा छ, सपोर्ट गर्नुहुन्छ आफ्नो ठाउँमा छ, तर मलाई तारिफ र प्रशंसा भन्दा पनि कामको खाँचो हुन्छ। त्यो भएको भएर कामको लागि फोन गरिदिनु होला भन्न चाहन्छु। 9814299285 पसलको फोन नम्बर छ। आगामी दिनमा पनि राम्रो काम, राम्रो सुविधा दिँदै जाने कोसिस गर्छु। धन्यवाद।
धन्यवाद।